अलिअलि हिँड्नु लागेको एन्ड यो आल्टिस्टार जाने बाटो होला सायद। यहाँ मान्छेहरू पनि बसिरहेछ। यस्तो छ हेर्नुहोस् म्युनिक। जाऊँ है त अझै अगाडि। ए धन्नै हाम्रो स्वागतको लागि हो यो गेट चाहिँ। सो जाऊँ हामी। राम्रो क्या है। यता पनि हेर्नु, म्युन्सेनको गल्ली गल्ली हिँडिरहेछौँ हामी चाहिँ होइन, भिडियो बनाउँदै। कति राम्रो देखेको चर्चहरू रहेछ। यो चाहिँ हामी आयौँ मारियन प्लाज म्युनिकको। यो चाहिँ अलिकति यस्तो देख्छ तर कस्तो राम्रो है, ठ्याक्कै त्यो क्योलको जस्तै के हल्का हल्का। एन्ड हामी अझै अगाडि जाँदैछौँ। कस्तो यहाँ आल्टिस्टार रहेछ, कति धेरै मान्छेहरू छ। एन्ड यस गाइज, हामी हिँड्दैछौँ अझै, मान्छेहरू कति धेरै छ, कस्तो राम्रो। त्यहाँ चाहिँ सर्फिङ गर्दैछ, सर्फिङ कस्तो दामी यार। कस्तो दामी गरेको है केटीले पनि। वाउ, वे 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 खतरा। है है भयो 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 भयो। अर्को आयो, अर्को। ओ ओ ओ ओ यसलाई गएर टिप्दो रहेछ। एन्ड then आइहाल्दो रहेछ अर्को। त यो अघि चाहिँ सर्फिङ गरेकै पानी हो कि यतापट्टि चाहिँ होइन, कस्तो राम्रो क्या। हामी चाहिँ अहिले इङ्ग्लिस गार्डन भन्ने ठाउँमा छौँ कि, अनि यहाँको पानी ओहो स्विमिङ गर्न कति रमाइलो हुन्छ होला। उता मान्छेहरू त स्विमिङ गर्दैछ, तर अब यहाँ चाहिँ हामी हिँड्दैछौँ। पार्क रहेछ, इङ्ग्लिस गार्डन भनेको चाहिँ पार्क हो, एकदम ठुलो पार्क रहेछ। सो हामी हिँड्दैछौँ, हेर्दैछौँ म्युनिक। यो चाहिँ इङ्ग्लिस गार्डनको भित्रपट्टि बस्ने ठाउँ, तर कति धेरै मान्छे किरै किरा छ भनेर। एन्ड यो भलिबल खेल्ने ठाउँ रहेछ है। मलाई चाहिँ भलिबल चाहिँ यस्तो मनपर्छ। सो हामी चाहिँ हिँड्दैछौँ, डुल्दैछौँ, एकछिन यतै बसौँ होला। किरा जस्तै छ भने मान्छेहरू चाहिँ, हे भगवान्, सबै कति धेरै छ। कति रमाइलो छ क्या यहाँ। यतापट्टि पानी छ होइन, अनि यतापट्टि मान्छे उता पनि बस्ने ठाउँ छ, यता पनि बस्ने ठाउँ छ। अनि कति धेरै मान्छे किरा जस्तै छ, तर जे होस् रमाइलो ठाउँ रहेछ क्या। यता देखाएको छ अनि कति धेरै मान्छेहरू तर स्विमिङ गर्दै गेम खेल्दै बसिरहेछ। हामी हिँडिरहेछौँ, हामी पनि एक ठाउँमा बस्छौँ होला। सो भिडियो हेर्दै गर्नु होला। त्यहाँ जाँदैछौँ हामी चाहिँ हो त्यो ठाउँमा, कस्तो राम्रो छ माथि, त्यहीँ जाँदैछौँ। कस्तो राम्रो देखेको यहाँ माथिबाट, अघि देखाएको ठाउँमा आएको क्या हामी चाहिँ। सो त्यहाँ फोटोसुट now nice. So हामी चाहिँ यो पार्कको अलिकति माथिपट्टि आइपुगेको छौँ। यो पार्कको भ्यू पोइन्ट जस्तो ठाउँमा, अनि बादल लाग्न लागेको छ यहाँ चाहिँ, कस्तो राम्रो देखेछ। सो हामी अझै हिँड्दैछौँ, जाँदैछौँ, हेर्दैछौँ म्युनिक सिटी होइन। सो यहाँ चाहिँ के छ यो, तर त्यहाँ केमा लेखेछ, डचमा त होइन सायद, अर्कै केमा लेखेछ। सो जाम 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 जाम। म त्यो घर अनि त्यो सिन चाहिँ कति राम्रो देखेको के। यहाँ वाटरफल पनि छ, उता पनि छ। एन्ड यहाँ चाहिँ पुलिसहरू बसिरहेको छ, किन भन्दा उतापट्टि साइडमा चाहिँ प्रोटेस्ट भइरहेछ त्यो प्यालेस्टाइनवाला। सो that यहाँको पुलिसहरू यति ह्यान्डसम हुन्छ है, हेर्नु है जुम गरी गरी कति मनपर्छ मलाई यहाँको पुलिसहरू होइन। यहाँ भइरहेछ कि यो प्रोटेस्टको लागि यिनीहरूको प्यालेस्टाइनवालाको के के भइरहेको रहेछ। सो मान मान मान। यो चाहिँ हो हाम्रो यहाँको लाइब्रेरी एन्ड यहाँ चाहिँ भइरहेको रहेछ प्रोस्ट भनेको चाहिँ प्रोटेस्ट होइन। कस्तो गाडीले छेक्यो भने खै के को हो थाहा भएन, तर रेड कलर ए प्यालेस्टाइन के हो, प्यालेस्टाइनको के उतै भइरहेको सायद त्यही होला। सो हामी जाँदैछौँ, हेर्दैछौँ। कति लामो के उताबाट भिडियो गर्दै आएको मैले, यहाँ अझै पनि भइरहेको रहेछ। त्यो पुलिसहरू पनि हिँडिरहेछ अगाडि पछाडि एन्ड भइरहेछ प्रोटेस्ट। हाम्रो भएको भए जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्थ्यो होला, यिनीहरू त केही नभने झन्डा बोकेर हिँडिरह त
शान्तिपूर्ण।
होला होला। हाम्रो पुलिस अङ्कल हेरौँ न त्यहाँ, पुलिस मामा गाडी हेर न कति झिलिमिली त। बच्चामा खेलाउनु दिन्छौँ नि हामीले त्यस्तै सेम।
यसरी गऱ्यो भने अगाडि जाला जस्तो थियो।
हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ अनि हामी अझै हिँड्दैछ, म्युनिकको गल्ली गल्ली हिँड्दैछौँ होइन, अगाडि जाँदैछौँ। के हो यो मलाई थाहा छैन है, तर हेर्दा चाहिँ राम्रो लाग्यो। अनि हामी चाहिँ हिँडेर यो ठाउँमा आइपुग्यौँ। यो चाहिँ म्युनिकको सेन्टरतिरै पर्छ कि, अनि त्यहाँभित्र चाहिँ पार्क छ, हामी पार्क पनि जान्छौँ एन्ड यहाँ एउटा दुइटा फोटो खिच्छौँ। त्यहाँ चाहिँ यस्तो मूर्ति छ एन्ड एभ्रिथिङ। सो ए म यसरी देखाउँछु, त कति राम्रो देखेको है, वाउ। यहाँभित्र चाहिँ यस्तो छ पार्क एन्ड यो घर बिल्डिङ समथिङ के होला, राम्रो छ तर स्लो जस्तो पनि छ, ठिकै छ, राम्रै छ। हामी हिँडिरहेछौँ।
कस्तो राम्रो।
पार्कभित्र पनि कस्तो राम्रो के, यहाँ चाहिँ जता गए पनि यति राम्रो ठाउँ, जता गए पनि एकदम मन पर्यो मलाई। अनि जता गए पनि फेरि मान्छेको भिड पनि त्यस्तै कि, तर यो it's so nice sweet टाइपको पार्क रहेछ। कस्तो राम्रो, यो त तिहारे फुल हो, हेर्नु न यहाँ ठ्याक्कै नेपालकै फुल हो नि यो, के को तिहारे फुल नै हो। तर कति मजाले यहाँ रोपेछ कि होइन, यसरी यसरी। एन्ड यो त्यहाँ छ मूर्ति एन्ड उतापट्टि पनि रोपेको छ। कस्तो राम्रो ठाउँ। अनि मान्छेहरू पनि कति आइरहेछ। म्युनिकको जता गए पनि यति ब्युटिफुल ठाउँहरू रहेछ। हाम्रो सरू त्यहाँ फ्लावर हेर्दैछिन्। कस्तो राम्रो लागिरहेछ मलाई त, भोक लागे पनि घुमाइ चाहिँ राम्रै भइरहेछ।
कस्तो राम्रो फुल छ होला।
सरू हाई, कति राम्रो छ यो ठाउँ, कस्तो लाग्यो तिमीलाई?
एकदम रमाइलो, आँखालाई नि एकदम शान्त हुने वाला।
ओके, ओइ तिहारमा हामीलाई फुल चाहियो भने यहीँ आएर राति राति टिपेर लैजाउँ
को को दाजुभाइहरू सबै आउनुहोस् ल, हामी यहाँको फुल टिपेर माला लगाइदिन्छौँ।
फुल। त्यही त। सो अब यहाँ एउटा दुइटा फोटो खिच्नु पऱ्यो अनि त्यसपछि लागिन्छ हामी होइन। पछाडि हेर्नु न कस्तो राम्रो चाहिँ खाजा खाने बेला हो कि, यस्तो भोक लाग्थ्यो हिँड्दा हिँड्दा बल्ल बल्ल एउटा ठाउँमा पाएर यति धेरै हिँडेपछि। अनि अब एकछिन खाजा खाएर फेरि घुम्न जान्छौँ हामी। मिठो छ सरू?
एकदम मिठो छ भोक लागेको बेलामा।
जे नि मिठो हुन्छ भोक लागेको बेलामा।
तर यो मिठो छ।
हामी चाहिँ अहिले निम्फेनबर्ग भन्ने प्यालेस आइपुगेको कि, कस्तो राम्रो छ है। तर अहिले त अब घाम डुब्न आँटेको भएर पनि, अगेन्स्टमा आएको भएर पनि होला सायद, कस्तो कस्तो देखिरहेछ, बट कति ब्युटिफुल छ यो। जुम गर्छु एन्ड हेर्नु है त। सो उता पनि जान्छु म। हामी चाहिँ अहिले निम्फेनबर्ग भन्ने प्यालेसमा आएको छौँ अनि कस्तो राम्रो छ यसको इन्भाइरोमेन्ट चाहिँ, अनि शान्त रहेछ। आज चाहिँ खासै मान्छे छैन सन्डे भएको भएर। यो प्यालेस चाहिँ लास्टै ठुलो एरियामा होइन, यता पनि देखाइरहेछ। अनि यतापट्टि अनि कति ठुलो के गोलोमा रहेछ। अनि भित्रै अनि ताल पनि रहेछ, ताल होइन पानी भनौँ न, सानो पोखरी रहेछ, राम्रो छ।
अब यहाँ यहाँ उता आउँ कि।
अर्को लाभासँगै अनि यहाँ चाहिँ कस्तो राम्रो छ हेर्नु होला। यहाँ चाहिँ प्यालेस हो यो चाहिँ एउटा, अनि कस्तो ठुलो एरियामा छ कि। अनि त्यसपछि यहाँनिर ठुलो गार्डन पनि छ एन्ड ताल पोखरी पनि छ सानो, अघि तपाईँहरूले देखिसक्नुभयो त्यहाँ। आज चाहिँ जनताको भएको भएर, आज सन्डे भएको भएर खासै मान्छे छैन, तर यस्तै ठिक छ हामीलाई घुम्नको लागि, हेर्नको लागि। जस झन् शान्त ठाउँमा मजाले हिँड्न घुम्न पाइन्छ नि त। हामी आज कति धेरै ठाउँ घुम्यौँ कि होइन, लास्टै धेरै ठाउँ घुम्यौँ होइन। अनि यो ठाउँ पनि जस राम्रै लाग्यो। उतै देखाउनु सर कस्तो राम्रो भाइ, त्यो ऊ होला जाने ठाउँ होला क्या, है त्यो मिडल, एकदम मिडल रहेछ त्यहाँ चाहिँ।
एन्टहरू पनि रहेछ नि त। हँ?
यो हो हाम्रो निम्फेनबर्ग। यो।
यो भ्यूसँगै चाहिँ हाम्रो म्युनिकको घुमाइ सकेको छ। त्यो मान्छेहरू त कति किरा जस्तो देखेको भए, तर कस्तो राम्रो देखेछ। सनसेट हुनु लागेको छ। सो फाइनल्ली सक्यो हाम्रो चाहिँ घुमघाम, होइन? सर यता बसिरहेछ, हामी ट्रेनमा छौँ। एन्ड अब चाहिँ हामी जाँदैछौँ घर। सो हाम्रो भिडियो हेरिदिनु भयो, thank you so much त्यसको लागि। एन्ड अर्को भिडियो भोलि आउँदैछ, किन भन्दा थोरै थोरै गर्दै हाल्दैछ। अनि भोलि फेरि हामी अर्को ठाउँ जाँदैछौँ, होइन? सो भिडियो चाहिँ आउँदैछ अझै, हेरिदिनु होला पुरै। एन्ड मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यति भन्दै बाई बाई।